नमस्कार। आज हामी इतिहासको पाना पल्टाउँदै एउटा यस्तो कथाको विश्लेषण गर्दैछौँ जहाँ एउटा सानो पहाडी राज्यले दर्जनौं आपसमा लडिरहेका रियासतहरूलाई जोडेर एउटा सिङ्गो राष्ट्र बनायो। हो, यो हो आधुनिक नेपाल निर्माणको कथा। एकचोटि सोच्नुहोस् त, 18औं शताब्दीको मध्यतिर आज हामीले चिन्ने नेपाल त्यति बेला 53वटा, हो 53वटा छुट्टा छुट्टै राज्यहरूमा बाँडिएको थियो। एउटै देश, तर 53 फरक शासक अनि सबैका आफ्नै नियम र स्वार्थ। अब यस्तो अवस्थामा के हुन्छ? साना साना राज्यहरू जो सधैँ एक अर्कासँग प्रतिस्पर्धा गरिरहन्छन्, यो विभाजनले गर्दा पूरा क्षेत्र नै बाहिरी खतराको लागि एकदमै कमजोर बनेको थियो। कुनै ठूलो शक्तिले आक्रमण गर्यो भने एकजुट भएर सामना गर्ने कुनै उपाय नै थिएन।
ल, हाम्रो कथाको सुरुवात ठ्याक्कै यहीबाट हुन्छ। अब हामी गोर्खा राज्य र त्यो बेला मडारिँदै गरेको एउटा ठूलो बाहिरी खतराको बारेमा कुरा गर्नेछौँ। त्यो बेलाको अवस्था कति गम्भीर थियो भनेर बुझ्नलाई यो तुलना हेरौँ न। एकातिर उत्तरमा थिए 50 भन्दा बढी विभाजित र कमजोर राज्यहरू, अर्कोतिर दक्षिणमा थियो शक्तिशाली ब्रिटिस इस्ट इन्डिया कम्पनी, एउटा सङ्गठित विशाल शक्ति जसले भारतमा आफ्नो शासन तीव्र गतिमा फैलाइरहेको थियो। खतरा त एकदमै स्पष्ट थियो, होइन त?
हो, यही अवस्थामा एकजना यस्ता राजा देखा परे जसको सपना आफ्नो सानो राज्यभन्दा धेरै ठूलो थियो। विक्रम सम्वत 1799मा गोर्खाको राजगद्दीमा बसेका पृथ्वीनारायण शाह। उहाँको योजना केवल लडाईँ जितेर गोर्खाको सिमाना बढाउनु मात्र थिएन, बरु एउटा यस्तो बलियो राष्ट्र बनाउनु थियो जुन बाहिरी शक्तिसँग टिक्न सकोस्।
उहाँले त्यो बेलाको भू-राजनीतिक अवस्थालाई एकदमै राम्रोसँग बुझ्नुभएको थियो। उहाँको यो भनाई एउटा भनाई मात्र होइन, एउटा चेतावनी थियो। यसको मतलब यदि यी साना टुक्राहरू एकजुट भएनन् भने उत्तर र दक्षिणका दुई विशाल शक्तिहरूले चेपेर सिध्याइदिनेछन्। त्यसैले एकीकरण बाँच्नको लागि अनिवार्य थियो।
ल, अब हेरौँ यो महत्वाकांक्षी एकीकरण अभियान कसरी सुरु भयो त? यो रणनीति, धैर्य र दूरदृष्टिको एउटा लामो यात्रा थियो।
उहाँको अभियानका केही खास खास घटनाहरू हेरौँ है त। वीएसएम 1801मा काठमाडौँ उपत्यका पस्ने मुख्य ढोका नुवाकोटमाथि विजय हासिल भयो। कीर्तिपुर जित्नलाई त तीन तीन पटक कठिन प्रयास गर्नुपर्यो, जसले उहाँको दृढता देखाउँछ। र अन्तत 1826सम्ममा तत्कालीन नेपालको राजनीतिक र सांस्कृतिक मुटु काठमाडौँ उपत्यका एकीकरण भयो।
तर यो कथा तरबारको मात्र होइन। पृथ्वीनारायण शाहले बुझेका थिए कि बलले जितेको भूमि टिकाउनलाई जनताको मन जित्नुपर्छ। जस्तै उहाँले आफ्ना विश्वासपात्र विराज बखेतीलाई मूलकाजी बनाउन चाहँदा चाहँदै पनि भारदार र जनताले रुचाएका कालु पाण्डेलाई नै नियुक्त गर्नुभयो। यो एउटा एकदमै चलाख राजनीतिक कदम थियो जसले नयाँ राज्यप्रति मानिसहरूको विश्वास जगायो।
अनि यहाँ एउटा एकदमै रोचक कुरा छ। सैन्य रणनीतिको साथसाथै उहाँले समावेशीकरणको एउटा दर्शन पनि अघि सार्नुभयो। यो साझा फुलबारीको विचार एउटा नारा मात्र थिएन, यो त राष्ट्र बनाउने सूत्र थियो। फरक फरक भाषा, संस्कृति र जातजातिका मानिसहरूलाई हामी एउटै राष्ट्रका हौं भन्ने भावना जगाउने यो एउटा शक्तिशाली माध्यम थियो।
बी सम्वत 1831मा पृथ्वीनारायण शाहको निधनले यो अभियान रोकिएन, बरु यो एउटा मशाल जस्तै थियो जुन नयाँ पुस्ताको हातमा पुग्यो।
उहाँपछि यो अभियानलाई अघि बढाउने मुख्य पात्रहरू थिए उहाँका छोरा प्रतापसिंह शाह, बुहारी रानी राजेन्द्र लक्ष्मी र कान्छा छोरा बहादुर शाह।
रानी राजेन्द्र लक्ष्मीले लमजुङ र पर्वत जस्ता बलिया पश्चिमी राज्यहरूलाई मिलाएर अभियानलाई जीवित राख्नुभयो। तर विशेष गरी बहादुर शाहले त यसलाई साँच्चीकै उत्कर्षमा पुर्याइदिए। उहाँको नेतृत्वमा भएको विशाल पश्चिमी विस्तारले दर्जनौं राज्यहरूलाई एकीकरण गरेर नेपाललाई एउटा शक्तिशाली क्षेत्रीय शक्ति नै बनायो।
उत्तराधिकारीहरूको नेतृत्वमा नयाँ राष्ट्र आफ्नो सबभन्दा ठूलो आकारमा पुग्यो। तर जब कुनै शक्ति बढ्दै जान्छ, त्यसले अर्को शक्तिलाई छुन्छ र नेपालको सीमाले अब दक्षिणको एउटा विशाल साम्राज्यलाई छुन पुगेको थियो। अब त टकराव निश्चित थियो।
यो कस्तो अचम्मको कुरा छ हेर्नुहोस् त। जुन बेला नेपाल सबैभन्दा ठूलो र शक्तिशाली थियो, पूर्वमा टिस्टादेखि पश्चिममा सतलज नदीसम्म फैलिएको थियो, ठ्याक्कै त्यही बेला उसको टक्कर संसारकै सबैभन्दा ठूलो साम्राज्य ब्रिटिस साम्राज्यसँग भयो।
युद्धको नतिजा के भयो त? सुगौली सन्धि। हो, नेपालले धेरै जमिन गुमायो, तर सबैभन्दा ठूलो कुरा आफ्नो स्वतन्त्रता जोगाउन सफल भयो।
यो सन्धिले नेपालको आधुनिक सिमाना मात्र कोरेन, यसले यस क्षेत्रमा उसको भूमिकालाई पनि सधैँको लागि परिभाषित गर्यो, एउटा स्वतन्त्र तर सीमित शक्ति। ल, अब हाम्रो कथाको अन्तिम अध्यायतिर लागौं। अब हेरौं, आज हामीले नक्सामा देख्ने नेपालले आफ्नो अन्तिम आकार कसरी पायो। यो कथा अब युद्धको मैदानबाट कूटनीतिको टेबलमा सर्छ।
कथाको अन्तिम टुक्रा मिल्न अझै केही दशक लाग्यो र यसमा एक नयाँ नेता जङ्गबहादुर राणा र भारतमा भएको एउटा ठूलो घटना 1857को सिपाही विद्रोहको महत्त्वपूर्ण भूमिका छ।
यो घटनाले देशको दक्षिणी सिमाना कसरी बन्यो भन्ने कुरा एकदमै प्रष्ट पार्छ। भारतमा ब्रिटिस शासन विरुद्ध सिपाही विद्रोह हुँदा जङ्गबहादुर राणाले ब्रिटिसलाई सहयोग गर्ने रणनीतिक निर्णय लिए। यो एउटा निकै चतुर कूटनीतिक चाल थियो र यसको इनाम पनि मिल्यो। ब्रिटिसले नयाँ मुलुक बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता दियो।
र यसरी 53वटा टकराबाट सुरु भएको यो यात्रा लगभग एक शताब्दी लामो सैन्य अभियान र कूटनीतिको दौडपछि पूरा भयो, जसले एउटा सिङ्गो स्वतन्त्र राष्ट्रको निर्माण गर्यो।
तर अन्त्यमा एउटा प्रश्न सोच्न लायक छ। कसरी एउटा सानो पहाडी राज्यले एउटा राष्ट्र मात्र बनाएन, तर त्यति बेलाको संसारकै सबैभन्दा शक्तिशाली औपनिवेशिक साम्राज्यको सामना गरेर आफ्नो अस्तित्व समेत जोगाउन सफल भयो? यसको जवाफ सायद तरबारको धारमा मात्र होइन, दूरदृष्टि र रणनीतिक चतुरतामा लुकेको छ।